पटक पटकको अनुगमनमा लापरवाही दोहोरिएपछि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय कास्कीले पर्वतका होटल व्यवसायीसँग अन्र्तििक्रयासँगै अनुगमन गरेको छ। कुस्मा नगरपालिकाको सहकार्यमा कार्यालयले कुस्मा बजारका होटल व्यवसायीसँग कानुनी जानकारी सहितको अन्र्तिक्रिया गरिएको हो। राजमार्ग आसपासका होटलहरूमा खाना बिक्रीमा भइरहेको हेलचेक्राइपछि खाद्यान्न सुरक्षाबारे अन्र्तिक्रिया गरिएको कार्यालयले जनाएको छ।
फुड सेफ्टीको एस्पेक्ट्सबाट चाहिँ हजुरहरूको किचनको, खाना खुवाउने ठाउँको, खाना भण्डारण गर्ने कक्षको चाहिँ अनुगमन निरीक्षण गरेर
गरेका हुन्छौँ अथवा कतिपय त्यो फिर्ता गर्नु भनेर छोडेर पनि त्यो सुध्रिने चाहिँ अलिकति देखिएन। त्यो कारणले हाम्रो कार्यक्रम अहिले स्थानीय तहसँगको सहकार्यमा किन यो माथिबाटै तोकेर आएको कार्यक्रम के भने होटल रेस्टुरेन्ट सेवा क्षेत्रको अनुगमन निरीक्षण गर्ने दायित्व र जिम्मेवारी चाहिँ स्थानीय तहको छ।
खाना पकाउँदा प्रयोग हुने घिउ तथा तेल पनि गुणस्तरीय हुनुपर्ने अवगत टोलीले गराएको थियो। प्रशिक्षणमा खाना बनाउनेदेखि ढुवानी गर्ने र भण्डारण गर्ने सम्ममा हुने लापरवाहीबारे सचेत गराइएको थियो। टोलीले शिवालय चोक बजार क्षेत्रमा अनुगमन गरेर अखाद्य घिउ 22 लिटर फेला पारेर नष्ट गरेको छ। अनुगमनको क्रममा होटल रेस्टुरेन्टहरूका भान्सादेखि खाना खुवाउने स्थानसम्म लापरवाही भइरहेको भेटिएको थियो।